आज जुलाई 21को इमिग्रेसन न्युजिल्यान्डको ताजा अपडेट भिजा डिसिजन, जसले स्टुडेन्ट भिजा एप्लिकेसन जुनको 1देखि 20को रेन्जमा अप्लाई गर्नुभएको थियो, उहाँहरू धेरै जसोको आज डिसिजन आइरहेको छ। कतिलाई इन्टरभ्यू आएको छ, कतिको चाहिँ इन्टरभ्यू भइसकेको केसमा चाहिँ एआइपी अथवा रिफ्युजल आएको छ, कसैको ई भिजा आएको छ। सो यो डेटको रेन्जमा कसैले भिजा अप्लाई गर्नुभएको छ भने एकदमै अलर्ट रहनुहोस् र आफ्नो साथीहरू कसैले यो डेटमा भिजा अप्लाई गरेर वेटिङमा हुनुहुन्छ डिसिजन भने उहाँहरू सबैलाई यो इन्फर्मेसन सेयर गरेर अलर्ट गराउनु। तर ऱ्यान्डमली कोही कोही स्टुडेन्टहरू जुनको लास्टमा, जुनको 1देखि 20 मात्र नभइकन जुनको लास्टमा अथवा मेको इन्डमा लज गरेकोहरूले पनि डिसिजन पाइराख्नु भएको छ। सो होपफुल्ली यो विक सबैको भिजा आओस् र हजुरहरू न्युजिल्यान्डको लागि अप्लाई गरिदिन्छ, यो एकदमै गुड टाइम हो। र पोखरा आसपासमा हुनुहुन्छ भने 27 जुलाईमा एक्सेस एजुकेसन पोखरामा जसै आउनुहोस्, जहाँ तपाईँले गन्तव्य न्युजिल्यान्डको पाँचौँ संस्करण अन्तर्गत न्युजिल्यान्डको कलेज, युनिभर्सिटी र नबिल ब्याङ्कको रिप्रेजेन्टेटिभलाई भेटेर काउन्सिल पनि लिन सक्नुहुन्छ। सो न्युजिल्यान्डको डेली अपडेटको लागि हामीसँग कनेक्ट भइरहेको छ यता।